बिहान गएर रहेछ, हामीले केही पनि भनेन। हामी त सिमी लगाउन छोरी र आमा सिमी लगाउनले गएको थियो। पछि त मान्छेले भन्छन् कि आन्टी आन्टी दिदी दिदी तपाईँको छोरा त पानीमा पर्यो भन्छन्, घाटमा त्यो महाकालीमा।
हर्क साम्पाङले चाहिँ पुल चाहिँ बनाउन खोजिराखेको छ, तर एउटा सानो खोल्सामा भन्दैछन्।
हजुर।
त्यहाँ जनताहरूले सुविधा पाउँदैनन् त्यहाँ पुल बनाउँदाखेरि भन्छ। पाउँछ कि पाउँदैन यो पुलमा पुल बनाउँदाखेरि जनताले सेवा?
त्यस्तो होइन, यहाँ पनि थुप्रै गाउँहरू छन्, त्यहाँको बच्चाहरू स्कुल जानलाई पनि पुल नभएका कारणले कति महिनासम्म त स्कुल नै नगएर गाउँमा बसे।
देख्ने मान्छेले त्यसरी भन्यो। वारीबाट पनि दुईवटा मान्छे थियो, तिनी मान्छेले भन्यो कि तपाईँको छोरा यस्तो यस्तो भयो, पानीमा गयो भनेर। अनि हामी पनि दुग्रेर गयो। जाने बेला त।
दर्शकबिन, यति बेला यो काठा दुम्लिङमा भएको यो खोला हो, यो खोल्सा चाहिँ होइन है। अहिले विभिन्न सञ्चार माध्यमहरूले चाहिँ हर्क साम्पाङले खोलामा होइन खोल्सामा चाहिँ ने पुल बनाउँदैछ भन्ने खालको सम्प्रेषण गरिराखेको, हामीले प्रचार गरिराखेको हामीले सुनेका छौँ साथीहरू। यो खोला अहिले त यति ठुलो छ भनेदेखि अब पछि झन् यो खोला कत्रो होला, तपाईँहरू नै अड्कल गर्नुहोस् है। र हामीले सुन्दैछौँ कि जनतादेखि उठाएको रकमले यति बेला महाकालीमा पुल बनाउँछु भनेर चाहिँ यो चाहिँ ने खोल्सामा चाहिँ पुल बनाउँदैछ हर्क साम्पाङले भन्ने खालको कुरा छ। तपाईँले सुन्नुभयो होला, महाकालीमा पनि बनाउने नै हो, तर अहिले तत्कालको हिसाबमा महाकालीको कागजी हिसाबमा पनि पहलको हिसाबले समन्वयको हिसाबले गर्दै जाने, तर सबैभन्दा पहिला चाहिँ यो पुललाई बनाऊ भनेर चाहिँ उहाँ लागिराख्नु भएको छ। र यो पुल बन्दाखेरि कति जनताहरू चाहिँ लाभान्वित हुन्छ भन्ने कुरा त यहाँका जनताहरूले चाहिँ छर्लङ्गै भनिसक्नु भएको छ होइन, तपाईँले सुनिसक्नु भएको छ। उहाँहरूले भनिराख्नु भएको छ यति बेला विरोध नगर्नु होला, काम गर्ने मान्छेलाई खुट्टा नतानिदिनु होला भन्ने आग्रह पनि गरिराख्नु भएको छ। पक्कै पनि काम गर्ने मान्छेलाई हामीले विरोध गर्नु हुँदैन। ल हेर्नुहोस् त यहाँनिर यति बेला दुम्लिङवासीहरू लगायत दुम्लिङभन्दा बाहिरबाट आउनुभएका श्रमदाताहरूले चाहिँ यति बेला यो पुल छिटोभन्दा छिटो यहाँका जनताहरूलाई चाहिँ सेवा प्रदान गर्नको लागि चाहिँ लागिराख्नु भएको छ भने यहाँका जनताहरू पनि यसरी लागिराख्नु भएको छ। हेर्नुहोस् त, पानी पर्दैछ, पानी परिरहेको छ, तर पनि पानी परे तापनि यो पानीको प्रवाह नगरिकन चाहिँ यति बेला उहाँहरूले चाहिँ यहाँ चाहिँ श्रमदान गरिराख्नु भएको छ। हेर्नुहोस् त, ल जोस हेर्नुहोस् त, यहाँ जोस देख्नुभयो नि होइन? ल हेर्नुहोस्, आज दुम्लिङवासीहरू जुरुक्कै उठ्नु भएको छ। दुम्लिङवासीहरूलाई विकास चाहिएको छ, दुम्लिङवासीहरूलाई विकास र निकास चाहिएको छ, सेवा चाहिएको छ, पुल चाहिएको छ, बाटो चाहिएको छ। सरकारले यदि त्यो खालको एक किसिमको वातावरण बनाउँछ भनेदेखि उहाँहरू विकासमा जुट्न तयार छन् भन्ने खालको एउटा उदाहरण पनि यति बेला यो दृश्यले, यो बगरमा भएको यो क्रियाकलापले आज चाहिँ प्रष्ट पारेको छ भन्ने मलाई लाग्छ साथीहरू। त्यति बेला लाइन लागेर चाहिँ नि गिट्टी फुटाउन सक्ने खालका त्यस्ता ढुङ्गाहरूलाई चाहिँ नि गिट्टी कुट्नको लागि उपयुक्त ढुङ्गाहरूलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ यहाँबाट लाइन लागेर चाहिँ लिएर जाने काम यति बेला भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र नसक्ने जतिले चाहिँ उता गिट्टी कुटिराख्नु भएको छ भनेदेखि सक्ने जति चाहिँ यति बेला यहाँ लाइन लागेर चाहिँ नि गिट्टी कुट्ने काम भइसके, गिट्टी कुट्ने काम हुँदैछ साथीहरू। र आजै मात्र थुप्रै गिट्टी उहाँहरूले कुटिसक्नु भएको छ है। हेर्नुहोस् त। ल है साथीहरू, यति बेला दुम्लिङवासीहरू पुल निर्माणको लागि पुल बन्ने नै भएपछि चाहिँ यति बेला उहाँहरू चाहिँ बिहानैदेखि काम गरेको गरेकै हुनुहुन्छ। हेर्नुहोस् त, यहाँ तपाईँहरूले देख्न सक्नु, हेर्नुहोस् त यहाँ गिट्टी कुटेर थाकका थाक बनाइसक्नु भएको छ होइन। अघि पनि मैले भने पक्कै पनि हामीले राम्रो खालको नेतृत्व नेता हामीले चुन्न सक्यौँ भनेदेखि हाम्रो ठाउँ अवश्य पनि विकास हुन्छ। तर हामीले साँच्चीकै हामीलाई सेवा गर्न सक्ने खालको, हाम्रो दुःख पीडा बुझ्न सक्ने खालको नेता हामीले चुन्न सकेन भने सधैँ हामीले दुःखै पाइराख्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस् त, हिजो 24 गते चाहिँ, हिजो अस्तिको दिन 24 गते चाहिँ भर्खरै मात्रै माननीय हर्क साम्पाङज्यूले चाहिँ काठादुङलुङमा यो चाहिँ नै शिलान्यास गर्नुभएको थियो भने उक्त पुलको शिलान्यास गरिसकिएको केही छिनमै त्यही दिनदेखि नै यसरी गिट्टी कुट्न थालिएको छ होइन। गिट्टी निकै नै धेरै कुटिसकिएको छ र यहाँ हाम्रा चेलीबेटीहरूलाई देख्दैछौँ हामी होइन। नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते दाइ, मेरो नाम निनिका भण्डारी।
तपाईँसँग दोस्रो भेट भयो मेरो होइन।
हजुर हजुर,
ओहो, कस्तो लागिराखेको छ?
एकदम राम्रो लागिरहेछ, एकदम खुसी छ। हर्क साम्पाङज्यू आएर यहाँ शिलान्यास गरेर पनि गइसक्नु भएको छ। हामीलाई यति खुसी लागेको छ कि अब हामीले राम्रो मान्छे भेटेका छौँ, राम्रो देशको सेवा गर्ने र गाउँको विकास गर्ने मान्छे हामीले पाएका छौँ भनेर हामीलाई आशा छ।
हजुर हजुर। अहिले सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा हामी सुन्छौँ होइन, तपाईँहरूले सुन्नु भएको छ कि छैन, हर्क साम्पाङले चाहिँ पुल चाहिँ बनाउन खोजिराखेको छ, तर एउटा सानो खोल्सामा भन्दैछन्, त्यहाँ जनताहरूले सुविधा पाउँदैनन् त्यहाँ पुल बनाउँदाखेरि भन्दैछ।
हजुर हजुर,
पाउँछ कि पाउँदैन यो पुलमा पुल बनाउँदाखेरि जनताले सेवा?
त्यस्तो होइन, यहाँ पनि थुप्रै गाउँहरू छन्, त्यहाँको बच्चाहरू स्कुल जानलाई पनि पुल नभएका कारणले कति महिनासम्म त स्कुल नै नगएर गाउँमा बसेका थिए। यसपालि चाहिँ हर्क साम्पाङज्यू यहाँ आएर यहाँ पुल बनाएर अब यहाँको बच्चाहरूले राम्रो शिक्षा पाउँछन्, स्कुल रेगुलर जान्छन्। अनि के भन्छन् ला के भन्छन्, बर्सातको बेला पनि यहाँको बच्चाहरूले स्कुल जान तिनीहरूलाई केही समस्या पर्दैन पहिलाको जस्तो। यहाँ भनेको कसैले पनि सानोदेखि गर्ने हो, ठुलो पहिले ठुलो कसैले गर्दैन। अहिले यहाँ गरेको छ भने अब अझ इन्डिया र नेपाल जोड्ने पुल पनि बनाउँछ भन्ने हामीलाई आशा छ, बनाउँछ भन्ने।
भनेपछि जसरी अहिले बाहिर मान्छेले हर्क साम्पाङले गलत ठाउँमा पुल बनाउँदैछ भनेको त्यो चाहिँ होइन
त्यो होइन, कदापि होइन। किन भनेपछि यो गलत ठाउँ होइन, ठाउँ नभएको गाउँ नभएको ठाउँमा गरे त्यो एउटा कुरा हुन्थ्यो। यहाँ गाउँ छन्, बच्चा छन्, यहाँको बच्चाहरू स्कुल जानलाई पोहोर साल कति बाटै नभएर यहाँ सबै आएर यहाँ पुल लगाएर अनि बच्चाहरूलाई उद्धार गरेर हामीले स्कुल पठाएका थिए। भनेपछि अब यहाँ पुल लाग्यो भने यहाँको बच्चाहरू जति पनि पानी पर्छ, जति पनि बर्सातमा
हो।
स्कुल जान्छन्, तिनीहरूले पढ्न पाउँछ।
पहिला त बच्चाहरू यहाँ बगाएको भन्ने कुरा पनि त सुन्यो
बच्चाहरू बगाएको थियो अनि यहाँबाट बच्चा बगाएर तल पुगेको थियो बच्चाहरू।
है,
हो, अब त सजिलो भएको छ, यहाँ पुल बनेपछि तिनीहरूले सजिलैले स्कुल पुग्छन्।
पुग्छन्
अनि यहाँ सबै के हामी हेरचा जाने बाटो पनि यही हो, सबै हेरचा जाने ठाउँ यहाँबाट नै जान्छ, यो बाटो नै
यही हो। ओहो, पक्कै पनि सही ठाउँमा पुल छ भन्ने कुराको चाहिँ
सही ठाउँ हो। पक्कै पनि भन्नेहरूले जे पनि भन्छन्, अब भन्नेहरूले विरोध गर्ने धेरै छन्, तर तिनीहरूको पछाडि हामी जाने होइन। जसले राम्रो गर्छन्, जसले हाम्रो लागि यति सोचेर यहाँ पुल बनाउँदैछ भने हामी त्यसको पछाडि लाग्ने हो।
दार्चुलावासीको लागि हर्क साम्पाङले धोका दिएका छैनन्,
छैन, कदापि छैन धोका दिएको होइन, होइन, त्यो होइन।
तर धोका दियो भन्दैछन् अहिले।
दार्चुलाको लागि त त्यसले आफै आएर यहाँ आफै आएर गिट्टी तोडेर गिट्टी फोरेर 9 बजे रातिसम्म बसेर जानुभएको छ। दार्चुलाको मान्छेले अब राम्रो मान्छे पाएका छन्।
भनेपछि हिजो दिनैभरि काम गर्नुभयो उहाँले,
बिहानदेखि बेलुका 9 बजेसम्म बसेर काम गरेका थिए।
रातको समयमा 9 बजीसम्म काम गरेर जानु है
हो, दार्चुलाको मान्छेले राम्रो मान्छे पाएका छन्, नराम्रो मान्छे पहिलाको नेताहरूको जस्तो थिएन। पहिलाहरूको नेता आउँदा त तिनीहरूको झोला पनि बोकेर ल्याउनु पर्ने, तिनीहरूको लिनलाई जानुपर्ने। हर्क साम्पाङज्यू भने आफै आफ्नो झोला आफै बोकेर अनि आफै आएर गिट्टी फोरेर जानु भएको छ।
है। भनेपछि उहाँलाई झोला बोक्नु पनि परेन,
परेन, आफैले आफ्नो सामान आफैले बोकेर ल्यायो।
त्यस्तो देख्नुभयो तपाईँले,
हजुर, प्रत्यक्ष हामीले देखेका छौँ।
प्रत्यक्षले देख्नुभयो।
हजुर,
अब के छ त, फेरि उहाँ आइदियोस् भन्ने लागेको छ कि छैन?
उहाँ आज आइदियोस् हाम्रो गाउँमा, आज पनि यो पुल, आज अर्को पुल पनि बनाइदियोस् भनेर हामीलाई आशा छ। आज पनि
के भन्नुभयो उहाँलाई? तपाईँले प्रस्ताव राख्नुभएको भएन, अब फेरि आउनुहुन्छ कि आउनुहुन्न भनेर
राखेकै थियो, आउँछु भनेको थियो, आज मेरो कामहरू सकाएर आउँछु भन्ने थियो।
हो?
हजुर
कतिको सरल हुँदो रहेछ उहाँ, सरल साधारण कतिको हुँदो रहेछ कि चिटिक्कै हुनु
हजुर, हामी जस्तै जो हामी गाउँघरमा बस्ने मान्छे हुन्छ नि, त्यस्तै थियो।
त्यस्तै?
अरू नेताहरू आएपछि त त्यो यसो भन्छन् नि, अब अफसर आउँछ, ठुलो मान्छे आइरहेछ भनेर एउटा हुन्छ नि, त्यस्तो थिएन। हामी लोकल जस्तो मान्छे, लोकल जस्तै, कसैले नपत्यायो होला यो नेता हो भनेर।
लोकल जस्तो मान्छे थियो। ओहो, अफसर जस्तो है।
हजुर
तपाईँले जसरी पहिला हर्क साम्पाङलाई देख्नु भएको थियो नि सामाजिक सञ्जाल यता युट्युब फेसबुकतिर, त्यस्तै हुनुहुँदो रहेछ कि अलिक फरक पाउनुभयो?
हजुर हजुर हजुर, त्यस्तैमा आउनु भएको थियो।
हो है,
हजुर, फरक देखेन हामीले, जस्तै हाम्रो जस्तो हामी घरमा लाउँछौँ लुगा, त्यस्तै लुगा लाएर आउनु भएको थियो।
त्यस्तै नै लाउनु भएको।
हजुर,
मन पऱ्यो कि मन परेन है?
पर्यो, मन पर्यो। हजुर,
उहाँको काम, उहाँको चाहिँ नि लवाइ खवाइ विकास मन पर्यो, मन पर्यो है।
उहाँको विकास मन पर्यो। हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, ल जेसा ए ल है ल है ल है ल है जेसा। ल ल हेर्नुहोस् साथीहरू, जेसा भनेको चाहिँ माटो, जय माटो, जय माटो भन्नुभयो खास चाहिँ जेसा। ल ल ल है साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला। ल यो खोल्सा होइन है साथीहरू, यो खोल्सा होइन, यो खोला हो। दिदी हजुरको शुभ नाम?
कुसुमा देवी बुढाथोकी।
तपाईँ चाहिँ तल्लो दुम्जीको है, आज यहाँ श्रमदान गर्न आउनुभयो।
हजुर हजुर, श्रमदानमा आएको।
यो पुल तपाईँहरूले पनि तर्नुहुन्छ
तार्नुहुन्छ, हामी पनि जङ्गल जाने बेला जानुपर्छ,
यो गाउँमा आउँदाखेरि पर्दाखेरि यो गाउँमा आउँदाखेरि यही पुल तर्नुहुन्छ है।
गाउँमा आउँदाखेरि आउनुपर्छ। हजुर
अस्ति माननीयज्यू तपाईँहरूको गाउँमा सुरुमा आउँदाखेरि त्यहाँ स्वागत कार्यक्रम पनि भयो होइन?
हजुर
त्यो स्वागत कार्यक्रममा चाहिँ तपाईँले त्यहाँ बडो एउटा भित्रैबाट चाहिँ दुःख पोख्नु भएको थियो माननीयज्यूको होइन, रुँदै।
हजुर हजुर हजुर।
त्यो तपाईँ आफैले भनौँ भनौँ लाग्यो कि अथवा कसैले तपाईँले भन्नु भनेर भन्नुभएको खास?
भन्नु कसैले भनेन, अनि आफ्नो हृदयदेखि नै भनेको। त्यति दुःख थियो मेरो मनमा, पीडा थियो। अनि छोरा बित्नु भएको थियो, त्यो बेला त्यस्तै दुःख लाग्यो। मान्छे थुप्रो मान्छेहरू थुप्रो भएको थियो त्यस बेला। मेरो छोरा पनि भइदिएपछि यस्तै आउँथ्यो होला, बस्थ्यो होला, हजुरहरूसँग केही कुरा राख्थ्यो होला, केही बोल्थ्यो होला भनेर मेरो मनमा त्यस्तो सोच आयो। त्यो बेला बोल्नेको कसैले भनेन, म आफ्नै हृदयदेखि भनेको, आफैले नै भनेको हो।
आफैले नै हो त्यति बेला है?
अनि अस्ति नै मेरो बुहारीले पनि भनेको रहेछ कि हुनु त म थियो, मेरो छोरी थियो, त्यो बेला पनि के भनेको रहेछ भनेपछि म एउटै नै छु, मेरो बालबच्चा अरूले हेर्न दिएको छु भनेको रहेछ कि। त्यो बेला पनि मेरो चित्त यस्तो चित्त दुख्यो। त्यसको बारेमा पनि
कसो अरे?
मेरो बुहारी थियो कि बुहारी छ, एउटा नाति एउटा नातिनी छ।
अहो,
9 महिनाको मेरो नातिनी गर्भमा थियो छोरा बित्नु बेला।
गर्भमा।
यो जाने असार मसान्तमा हो, जाने असार मसान्तमा हो। असार महिनामा जङ्गलदेखि आउने बेला असार महिनामा हो। ठ्याक्क 9 महिनाको बुहारी गर्भवती थियो छोरा। अनि सुत्केरीको सामानको लागि गएको थियो बजारतिर।
त्यति बेला तपाईँलाई थाहा छ नि
म घरमै थियो। अनि बजार जानुभएको थियो। अनि बुहारी भन्यो उतादेखि आउनु, त्यो घाटदेखि नआउनु भनेको। उसले घाटबाट टुनबाटै आएको मेरो बुहारीले चाहिँ, मैले भनेको
कसले चाहिँ त्यसरी भन्नुभयो? तपाईँले चाहिँ त्यो टिमबाट नआउनु भन्नुभयो?
टुनबाट नआउनु, सामान त्यो त्यहाँबाट नल्याउने, उता जसरी भयो भने अलि टाढो भएपछि पनि के हुन्छ र तल झोलुङ्गे पुलबाटै आउनु भनेको। तर छोरोले बनाएर रहेछ यतादेखि आउनु, म आउँछु, घाट लगाइदिन्छु, ट्युन लगाइदिन्छु, यतादेखि आउनु भनेर छोराले भनेको रहेछ फोनमा। त्यो बेर छोरा गयो, आधा सामान आज जस्तो आधा सामान तारिसक्यो, आधा सामान पारी नै रहिसक्यो, पारी नै थियो।
हजुर, पारी नै थियो। हजुर,
त्यो बेला अब आधा सामान ताराउँछु भनेर बिहान गएर रहेछ, बिहान गएर रहेछ।
ए
हामीलाई केही पनि भनेन, हामी त सिमी लगाउन छोरी र आमा सिमी लगाउनले गएको थियो।
हजुर,
पछि त मान्छेले भन्छन् कि आन्टी आन्टी दिदी दिदी तपाईँको छोरा त पानीमा पर्यो भन्छन्, घाटमा त्यो महाकालीमा घारमा पर्यो भन्छन्। त्यसै सिमी छोडेर त्यसै गयौँ हामी।
त्यो देख्ने मान्छे थियो कि थिएन त्यति बेला?
देख्ने मान्छे दुई तिनवटा मान्छे त रहेछन्, वारीबाट पनि रहेछन्, पारीबाट पनि रहेछन्। तर ताराइदियो मेरो त्यो तार त्यो उठाइदिनु, म उठाइदिनु बचाइदिनु भनेर हात यस्तो यस्तो गरेर रहेछ।
ए
तर पारीदेखि त्यो तिनी मान्छेहरूले तार नसमात दिया रहेछ कि।
ए
नसमा दिया रहेछ। त्यो बेर त्यो छोरा त्यस्तै गयो। त्यो बेर
त्यसरी पछि हेर्ने मान्छेहरूले, देख्ने मान्छेहरूले त्यसरी भने
देख्ने मान्छेले त्यसरी भन्यो। वारीबाट पनि दुईवटा मान्छे थियो, तिनी मान्छेले भन्यो कि तपाईँको छोरा यस्तो यस्तो भयो, पानीमा गयो भनेर। अनि हामी पनि दुग्रेर गयो। जाने बेला त लास पनि पाएन, केही पनि पाएन। पछि पुलिसहरूलाई अनि यो आर्मीहरूलाई जानकारी गरेको, तिनीहरूले पनि हेरिदिएनन्, त्यसको लास पनि पाएन,
पाएन है, कहीँ पाएन, कहीँ भेटेन,
कहीँ पाएन, भेटेन। अनि खोजिदिने केही नभएपछि मेरो एक्लो छोरो छ, त्यो छोरोको म लास त हेर्नु चाहन्छु, हेरिदिनु खोजिदिनु भनेको। त्यहाँ जुन ठाउँमा पानीमा गएको थियो त्यो ठाउँमा मात्र हेरिदियो, त्यहाँदेखि सबै फर्केर आयो कि बाबु, त्यहाँदेखि खोलाहरूलाई कहीँ हेरिदिएनन्, हेरिदिएनन्।
हेर्दैन है। त्यति बेला दुःख लाग्यो।
त्यो बेला कस्तो दुःख लाग्यो, कसैले पनि साथ दिएन, सपोर्ट दिएन, हेर्नु पनि हेरिदिएन, लास पनि पाएन मैले भनेर साह्रै दुःख लाग्यो। पहिलादेखि नै दुःख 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 दुःख, पहिलादेखि नै बुढा मरेको, सानैदेखि मेरो यो छोरी छ नि भावना,
हजुर,
त्यो सानै थियो, 1 वर्ष 6 महिनाको थियो त्यो बेला। उस
के भएर खस्नुभयो बुवा चाहिँ?
बुवा त घरमै बित्नु भयो हो, अलि बिमार थियो, घरमै बित्नु भयो। अनि एउटा छोरा थियो, अनि त्यो छोरा पनि 5 वर्षको छोरा थियो, पुरा फोक्सोमा क्यान्सर भएको रहेछ बुवा बितेर पछि।
छोराको?
हजुर, बुवा बितेर पछि 3टा छोरा थियो मेरो।
हजुर
त्यो छोराको, मझिलो छोराको, माइला छोराको पुरा यो फोक्सोमा क्यान्सर भएर रहेछ क्या। त्यो बेला इलाज गर्नलाई कसैले साथ दिएनन्, सपोर्ट दिएनन्। इलाज गर्नलाई पेथरासम्म लगेको, त्यो खर्च पनि थिएन, पैसा पनि नहुने, पुरा त्यो बदल्नुपर्छ भन्दै बदलेपछि पुरा चेन्ज बदलिदिएपछि राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। एक पैसा थिएन, कसैले साथ सपोर्ट गरेन। त्यो बेला त्यस्तो त्यो छोरा पनि त्यस्तै बित्यो बुवा बितेर पछि। अर्को छोरा निमोनिया भएर त्यस्तै बित्यो, 6 वर्षको थियो। अनि सबभन्दा ठुलो छोरा यो असारमा 7मा जाने यो छोरा हो। अब मेरो एउटा छोरा त छ, म हेर्ने भनेर आश भरोसामा थियो, एउटा छोरा एउटा छोरी छँदैछ भनेर उसको आशमा थियो। अनि बिहे गराइदियो, बिहे गरेर धुमधडक्का बिहे गराइदियो।
हजुर
ऋण गारेर धान गारेर अहिलेसम्म पनि 2-3 वर्ष लागेर उसको ऋण तिर्यो बिहेको। त्यही भएर अब छ भनेर आशमा थियो, त्यो छोरा पनि गइसक्यो। अब एउटा छोरी मात्र छ, अब बुहारी छ, एउटा नाति एउटा नातिनी छ।
नाति छ, नाति छ।
हजुर
तपाईँले मन दह्रो बनाउनु, नाति छ, छोराको साटो नाति छ। अब जे हुनुभयो दैवको आँखा लागेन होइन।
हजुर।
अनि हिजो अस्तिको दिन जसरी माननीय आउँदाखेरि त्यहाँ तपाईँले भन्नुभयो नि, माननीयज्यू पनि त्यति बेला धुरु धुरु तपाईँको त्यो व्यथा, त्यो चाहिँ नि दुःख सुनाउँदाखेरि रुनु देख्नुभयो तपाईँले?
ए कस्तो लाग्यो सर, मलाई बोल्नाले सास पनि आएन।
हजुर।
बोल्दा बोल्दा मनमा ऊ हुन्छ नि, त्यो भएर बोल्न सास पनि एक दुई शब्द बोलेको, बोल्न सासै आएन।
तर तपाईँ रुनुभयो, तपाईँसँगै उहाँ पनि रुनुभयो नि।
सब रुनुभयो, अनि उहाँ सर पनि रुनुभयो त्यहाँ। त्यो बेर किन रोने, आफू त आफै दुखी छु, अर्काको आँसु किन निकाल्ने, जराउने भनेर म बोल्नु सकेन कि। त्यसै म दुई शब्द मात्र बोल्यो, बोल्नु सकेन, त्यसै बोलेन मैले।
तर तपाईँ जसरी आफ्नो पीडा पोखाउँदै गर्दाखेरि माननीयज्यू पनि सँगै तपाईँसँगै रुनुभयो, तपाईँहरूसँगै रुनुभयो होइन।
हो त, सबै मान्छे रोइसक्यो।
तर कतिले चाहिँ अब त्यो हर्क साम्पाङको रुवाई आँसु झारेको चाहिँ नक्कल पनि भने
हजुर हजुर,
होइन। तर वास्तवमै तपाईँले पोख्नु भएको त्यो पीडा त वास्तविकता हो नि त, होइन है?
हो त।
के छ त उहाँप्रति आशा छ? माननीय हर्क साम्पाङप्रति आशा छ?
के आशा के गरिदेलान् कि मेरो लागि, के साथ सपोर्ट गरिदेलान् कि, अब धेरै दुखीमा छु, पीडामा छु, के हेर्लान् कि हेरिदेलान् कि भनेर हो र खै अब केही सहारा पाऊँ कि भनेर त्यस्तो छु, धेरै दुखीमा छु।
उहाँलाई के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यू माननीयज्यूलाई केही भन्न मन लागेको छ?
उहाँले अरू त के भन्नु चाहन्छु, एउटा छोरी र मेरो अब जाने मान्छे त गइसक्यो, छोरी र मेरो नाति नातिनीको लागि व्यवस्था गरिदिएपछि।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। हस्। ल, तपाईँको नाम?
मेरो नाम कमल बुढाथोकी।
कमल बुढाथोकी है।
हजुर।
के हुँदैछ यहाँ?
यहाँ अहिले श्रमदान
श्रमदान हुँदैछ है, श्रमदान हुँदैछ।
श्रमदान हुँदैछ। अहिले गिट्टी कुटेर आइरहेको छु यहाँ।
आज माननीय फर्किनु भयो?
आज माननीय लगभग 7-8 बजेतिर फर्किनुभयो यहाँबाट।
फर्किनु भयो है। दुःख पनि लाग्यो होला होइन?
दुःख पनि लाग्यो। अनि मान्यज्यूलाई यति रातिसम्म काम गरेर उसलाई त्यति त हामी पनि गर्दैनौँ काम।
ए हिजो रातिसम्म पनि काम गर्नुभयो?
र 8-9 बजेसम्म काम गरेर रहेछ हिजो रातिसम्म हिजो।
हिजो?
अनि हाम्रो यो साथीहरूले जाम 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 भनेर अनि नमानेर त्यो पनि मान्यज्यूले अनि यहाँबाट लगभग 8-9 बजेतिर गिट्टी कुटेर फर्किएको थियो।
है। भनेपछि उहाँले जति बस्नुभयो त्यति दिन काम गरेरै जानुभयो उहाँले
जति दिन बस्यो त्यति दिन काम गरेरै जानुभयो, बिहानदेखि बेलुकासम्म।
है? फोकटेमा बस्नु भएन,
खाना नखाएर पनि, आलु खाएर पनि, गिट्टी कुटेर पनि काम गरेर जानुभयो मान्यज्यू।
जानुभयो है। कस्तो लाग्यो त उहाँलाई?
उहाँलाई धेरै धेरै राम्रो लाग्यो सर।
पहिला यसो भिडियोमा देखेको
पहिला भिडियोमा देखेको थियो, अनि यस्तो काम गर्छ, अनि यस्तो रहेछ मान्छे, यति राम्रो मान्छे रहेछ भनेर हामीलाई थाहा पनि थिएन।
हजुर हजुर
अनि हिजो यहाँ आएर काम गर्दाखेरि हामीलाई लाग्यो कि यति राम्रो मान्छे रहेछ हाम्रो मान्यज्यू, र यति काम गर्ने र जनतालाई पनि दुःख नदिने, अनि आफूले जति हुन्छ जति सक्दो आफै काम गर्ने
हजुर हजुर आफै काम गर्ने है। उहाँले जनतालाई अराउन सक्नु पनि हुन्थ्यो नि त होइन?
हुन्थ्यो,
तपाईँहरूले काम गर्नु है भनेर यसो कुर्सीमा बस्न पनि त सक्नुहुन्थ्यो नि त होइन?
सक्नुहुन्थ्यो।
तर
तर त्यस्तो कहाँ मान्नुहुन्थ्यो त मान्यज्यू, मान्ने भएन।
हो, तपाईँले जति बेला सोचेको भन्दा फरक रहेछ कि अथवा पहिला टिभीतिर अथवा तपाईँले टिकटकतिर फेसबुकमा देखेको जस्तै हुनुहुँदो रहेछ उहाँ?
सोचेको भन्दा पनि फरक हुँदो रहेछ सर, फरक हुँदो रहेछ।
फरक। पहिला चाहिँ कस्तो सोच्नु भएको थियो?
पहिला चाहिँ मैले यति काम गर्छ अनि जनताहरूलाई यति दुःख पीडा दिन्छ भनेर यति सोचेको थिएन म।
हजुर।
अनि मान्यज्यूले हिजो अस्ति म यहाँ फेस टु फेस देखेर अनि काम पनि उसको काम चाहिँ एक नम्बरको रहेछ। बिहानदेखि बेलुकासम्म काम गर्ने, अनि खाना नखाएर पनि, अनि जनताहरूलाई दुःख पीडा नदिने जस्तो खालको हामीलाई लाग्यो के त्यस्तो।
भनेपछि फरक हुनुहुँदो रहेछ उहाँ, सोचेको भन्दा नि फरक हुनुहुँदो रहेछ है।
अलि फरक हुँदो रहेछ, फरक हुँदो रहेछ।
आज फर्किसक्नुभयो उहाँ, के भन्नुभएको छ?
आज लगभग
फेरि फर्केर आउँछु भन्नुभएको छ कि छैन?
अब यो पुल भइसकेपछि उद्घाटनमा मान्यज्यू आउँछु भनेर फर्किएको छ यहाँबाट।
ए हो। उहाँ आउँदाखेरि दुम्लिङवासी कतिका खुसी छन्?
दुम्लिङवासी धेरैभन्दा धेरै, धेरैभन्दा धेरै खुसी नै छ।
माननीयज्यू आउँदा खुसी छ।
अनि जनताहरू पनि सबै खुस भइसकेका छन्।
हजुर हजुर।
अब दोस्रो चुनावमा चाहिँ हामीहरूले अब सबै काङ्ग्रेस आयो, एमाले आयो, सबै आयो, माओवादी आयो, राप्रपा आयो, कसैले पनि हेरेनन्।
हेरेन,
अब हाम्रो हर्क साम्पाङज्यू मान्यज्यूले हेर्नु हुनेछ भनेर हामीहरूले आशा राख्दैछौँ।
आशा छ।
धन्यवाद।
हस् हस्। त्यति बेला लाइन लागेर चाहिँ नि गिट्टी फुटाउन सक्ने खालका त्यस्ता ढुङ्गाहरूलाई चाहिँ नि गिट्टी कुट्नको लागि उपयुक्त ढुङ्गाहरूलाई चाहिँ यति बेला उहाँहरूले चाहिँ यहाँबाट लाइन लागेर चाहिँ लिएर जाने काम यति बेला भइराखेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। र नसक्ने जतिले चाहिँ उता गिट्टी कुटिराख्नु भएको छ भनेदेखि सक्ने जति चाहिँ यति बेला यहाँ लाइन लागेर चाहिँ नि गिट्टी कुट्ने काम भइसके, गिट्टी कुट्ने काम हुँदैछ साथीहरू। र आजै मात्र थुप्रै गिट्टी उहाँहरूले कुटिसक्नु भएको छ है। हेर्नुहोस् त,